चक्रे मिलनको जन्मदिन भन्ने मलाई थाहा थियो, मैले कल पनि गरेकै हो, फोन उठेन है।
हजुर हजुर हजुर।
फोन उठे भए खनालजी तपाईँ पनि आउनुहोस् भनिहाल्थे चक्रे।
त भनेपछि इनकेस गएको भए त आज फेरि प्रहरी हिरासतमा
त्यो त त्यही हो, त्यो त त्यही हो। पृष्ठभूमि बुझ्नु भएको छ चक्रेको?
के हो पृष्ठमा गुन्डा भए के
हो, त्यही भन्नुभएको छ तपाईँले होइन? तपाईँको हिजो 48 सालमा सदन छिर्दाखेरि छ नि टायरका चप्पल लाएर चाहिँ नि छिरेका सांसद जस्तो औकात र हैसियतको मान्छे चाहिँ होइन है चक्रे मिलन। पहिले यो पृष्ठभूमि बुझ्नुहोस् तपाईँले।
कस्तो हो बताइदिनुहोस् न।
तपाईँको चाहिँ नि उनी आफै पनि चाहिँ तपाईँको चाहिँ नि पैतृकवाला नै मान्छे हुन् कि, पैतृक सम्पत्ति चाहिँ तपाईँ ब्रिटिस आर्मी हुन् बाउ, थाहा थियो कि थिएन तपाईँलाई?
पैतृक सम्पत्ति भएको व्यक्ति त्यो थाहा भएन हामीलाई।
हो, त्यो थाहा नभइकन पक्का नबोल्नु। मन्दिर मन्दिरमा चाहिँ नि होइन एकछिन बाँड्न नपाउनु।
पैसा बाँड्ने
जेठा शक्तिले कोही चाहिँ नि तपाईँको चाहिँ नि मन्दिरमा आएर चाहिँ तपाईँको चाहिँ नि मागे हुन्छन्, दिन नपाउनु। हस्त स्वभाव दानम हो, हातको काम के लुट्ने मात्रै हो र?
कहाँबाट आयो, कहाँबाट आयो त्यो पैसा?
त्यो त चाहिँ सम्पत्ति शुद्धिकरण लाए भइगयो नि। महेश बस्नेतजी जो हुनुहुन्छ नि एमालेको चाहिँ अब नेता नै हो नि त, उहाँ मन्त्री पनि भइसकेको होइन।
हजुर युवा नेता। हजुर
जस्तो उहाँको छोरीको चाहिँ अस्ति बिहा भयो नि त, भक्तपुरबाट गरियो नि त होइन, यही मेन मुख्य चाहिँ यही सडक जुन छ नि अरनिको यातायात, अनि त्यहाँनिरको चाहिँ नि त्यो जुन चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ ट्राफिक डिस्टर्ब जुन भयो, कुन तरिकाले त्यहाँ चाहिँ सवारी चाहिँ आगमन गरियो त्यहाँ होइन, त्यो ट्राफिक नियमभन्दा चाहिँ तपाईँको चाहिँ नि त्यो त चाहिँ यति उल्लङ्घन भयो, प्रहरीले कहाँ त्यसरी छुन्न पाउँछ?
हजुर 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 एउटा विवाह।
प्रहरीले त तपाईँको सरकारी वकिल मार्फत अदालतमा गएर म्याद माग्नुपर्छ, हजुर यस्तो यस्तो उसमा चाहिँ यसो गरेको छु के गर्ने भन्दाखेरि ए बर्थडे मनाएको कुरोमा हो हल्ला गरेको उसमा ल 10 रुपियाँ अथवा 50 रुपियाँ चाहिँ जरिमाना गरेर छोडिदिने भए के लिएर आयो यस्तो ट्याट मनाउँछ त जन्मदिन।
हजुर। भनेपछि हिजो प्रहरीले पूर्व पक्राउ पुर्जी अदालतबाट माग गरेर पक्राउ गरिएको अवस्था चाहिँ होइन तपाईँको भनाइअनुसार।
एकछिन एकछिन सुन्नुहोस् है, पक्राउ पुर्जी चाहिँ नि त्यहाँ दिएको छ कि छैन त्यो खुलाएको छैन प्रहरीले पनि अहिलेसम्म।
हजुर हजुर
यो प्रश्न पनि चाहिँ उठ्ला अदालतमा है।
हजुर
अब हो हल्ला नगर्ने शर्तमा छाड्न पनि सकिन्छ है, सरकारी वकिलले पनि चाहिँ त्यो त्यहीँबाट चाहिँ ए यस्तो चाहिँ बर्थडे मनाएको कुरो पनि उठाएर लिएर आउने भन्ने कुरो चाहिँ हुन्छ। र निजसँग मात्रै होइन, चक्रै मिलन लगायतको चाहिँ जुन टोली छ नि 47 जनाको, उनीहरूसँग त्यहाँ चाहिँ अवैध किसिमका है सामग्रीहरू बरामद भयो भने त्यसको छुट्टै तपाईँले अघि जुन भन्नुभयो नि त्यसको छुट्टै चाहिँ तपाईँको कानुनी प्रक्रिया चाहिँ हुन्छ
हजुर हजुर हजुर। प्रारम्भिक अनुसन्धानमा प्राप्त भएको भनेको खुकुरी रडहरू भेटियो भनेर प्रहरीले बताएको छ अहिलेको अवस्थामा।
होइन। यस्तो नि त, खुकुरी रड भने त जन्मदिनमा चाहिँ तपाईँको चाहिँ असानो पनि भेटे होलान्, त्यो काटिन्छ नि, खसी बोका पनि काट्दा हुन्, केकै काट्नु पर्यो होला
रडमा पोल्न पर्यो होला
होइन, त्यो अनेक हुन्छन्। अब कुन प्रयोजनको लागि हो त्यो चाहिँ नि रडले खुकुरीले चाहिँ मान्छे चाहिँ नि छप्काउँदै हिँड्या भए त तपाईँको चाहिँ प्रहरीले त इन्काउन्टर पनि गरिदिन्छ नि, कहाँ त्यसरी आतङ्क फैलाउँदै हिँड्न पाइन्छ। र अर्को कुरो त्यहाँ निगरानी के भयो भन्दाखेरि जस्तो अस्ति नै एकपल्ट पनि अलिक अगाडि नै है ठुलै चाहिँ लामै तलबारले चाहिँ नि केक छाप छापी चाहिँ नि काटेको चाहिँ त्यो उसलाई पनि चाहिँ निगरानी चाहिँ राखेको थियो है प्रहरीले।
गरिरहेको अवस्था पनि छ।
केक काट्ने कुरो जुन छ स्वयं चाहिँ नि केपी शर्मा ओलीज्यूले तपाईँको चाहिँ तेर्सुममा गएर नेपालको चाहिँ नक्सा बनाएकै केक चाहिँ काट्या हो नि त
हजुर। नक्साको केक, त्यसको आलोचना पनि भयो।
होइन। त्यो आलोचना पनि हुन त आलोचना उहाँहरूलाई जति गरे पनि थेतारालाई केही पनि लाग्दैन भनेपछि आफ्नो पार्टीको श्रद्धेय अध्यक्षले चाहिँ त्यो गरेको देखेपछि चक्रे मिलनले चाहिँ केक काट्नु चाहिँ अपराध होइन
श्रद्धेय अध्यक्षले केक काट्ने नेपालकै झन्डा के अरे नक्सा राखेको, वरिष्ठ नेताले छोरीको विवाह बाटो सडक जाम गर्दै हिँड्नु भएको, उहाँले सिकेकै त्यही हो, त्यही गर्दाखेरि आफू चाहिँ पक्राउ पर्नुभयो।
हो। तर फेरि यस्तो चाहिँ म भन्छु है, जस्तो पार्टी अध्यक्षज्यूले त्यसो गर्नुभयो, प्रधानमन्त्रीले त्यसो गर्नुभयो, अनि तपाईँको चाहिँ पोलिट ब्युरो सदस्य होइन वरिष्ठ नेताजीहरूले त्यसो गर्नुभयो, अनि मैले पनि कानुन उल्लङ्घन गर्छु भनेर चाहिँ भन्न पाइँदैन है, यो चाहिँ पाइँदैन।
हजुर वरिष्ठ नेता
प्रहरीका विभिन्न युनिटहरू हुन्छन्, आफ्नो ठाउँमा चाहिँ काम गरिराखेका हुन्छन्।
गर्नुभयो त।
जस्तो त्यहाँ सादा प्रहरीका चाहिँ गएको थियो नि त, जस्तो एकजना तामाङ भाइ त्यो इन्सपेक्टर, कस्तो नाम मैले ठ्याक्कै बिर्सेँ, त्यो हनुमान ढोका भनिन्छ नि त, हनुमान ढोका टेकुमा सर्व, टेकुबाट अहिले भद्रकाली यहाँ सर्व सरेको छ नि त कार्यालय।
हजुर हजुर।
ती तामाङ भाइको चाहिँ नि मलाई चाहिँ त्यो देख्दाखेरि अहिले पनि मलाई गर्व लाग्छ कि मलाई एरेस्ट गर्न आउँदाखेरिको कुरो भनिरहेको छु।
कसरी किन ल भनिदिनुहोस् त।
सिभिलमै हुन्छन् टोलीहरू, यो त थरी तरिका हुन्छ रहेछ के प्रहरीको युनिटहरू त।
कस्तो कस्तो
जस्तो सिभिलमा आउने ओहो मुसुक्क चाहिँ हाँस्ने, ओहो मलाई त यस्तो रमाइलो तरिकाले म एरेस्टमा परेको थिएँ नि त त्यो दिन।
थाहै न पत्तै नभइकन म।
तर पछि त्यो हुलियाबाट मलाई थाहा भयो नि,
हजुर कसरी पर्नुभयो त्यो अनुभव सुनाउनुहोस् न।
त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो शान्तिनगर गेट छ नि, त्यसको ठ्याक्कै अपोजिटमा एकजना हाम्रो सप्तरी सिराहातिरका चाहिँ नि एकजना छन् है पान पसल, खाना खाएर चाहिँ नि पान चबाउनु म गएँ, टक्क चाहिँ नि एउटा टोली सुरुमा आयो, म चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा जाँदै थिएँ, सेनाको चाहिँ तपाईँको पूर्व सेनापतिका विरुद्ध त्यहाँ मैले उजुरी दर्ता गर्न गएको थिएँ, प्रभुराम शर्माका विरुद्ध, उर्फ प्रतिलिपि शर्मा पनि भनिन्छ।
हजुर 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 हजुर
मलाई उनले पनि दुःख दिएको थियो नि त, 9 दिन चाहिँ उनले पनि हिरासतमा राखे हुन् मलाई।
हजुर।
नागरिकताको मैले चाहिँ इस्यु उठाएको थिएँ, उनको मात्रै होइन, उनको चाहिँ तपाईँको चाहिँ के छ भने सन्दीपदेव सुवेदीको पनि।
प्रश्न उठाउँदाखेरि
अनि यहाँ त यस्तो छ नि त, अब यतातिर चाहिँ कारवाही गर्दैन कुनै पनि कानुनले। यहाँ मेरो चाहिँ त्यो केस जुन छ त्यसो भने ल्याउन त तिम्रो चाहिँ सम्झीको चाहिँ नागरिकता ल्याएर देखाऊ अदालतमा, सेनामा प्रवेश गर्दा कुन चाहिँ नागरिकता देखाएको थियौ त्यो ल्याउन त मलाई अधिकतम कारवाही म भोग्न तयार छु त भनेर म बारम्बार चाहिँ अनुरोध गरिरहेको छु। प्रतिलिपि शर्मालाई मतलब छैन। हेर्नुहोस् है, कानुन भन्ने कुरो चाहिँ हो, त्यही भएर मुलुकमा अराजकता मौला भन्नुको चाहिँ कारण यो हो नि त मेरो।
हजुर
अहिलेका बहालवाला चाहिँ तपाईँको चाहिँ सेनापतिका पनि 4वटा नागरिकता छन्, 4वटा है।
अहिलेका बालवाला
अहिलेका बहालवाला चाहिँ प्रधान सेनापतिका 4वटा नागरिकता छन्। अब उनीहरूलाई कानुन लाग्दैन।
ठुलो गम्भीर गम्भीर आरोप लाउँदै हुनुहुन्छ तपाईँले सेनापतिलाई, राष्ट्रको सेना अध्यक्षलाई।
कस्तो के को गम्भीर आरोप, कस्तो अहिले कस्तो चाहिँ तपाईँको चाहिँ गम्भीर आरोपहरू भएकै त्यही हो त, गम्भीर र सम्भीर नै
तपाईँले त फेरि यो के अरे यो भनिराख्दाखेरि यसलाई प्रमाणित पनि गर्नुपर्छ, भोलि मिडियामा रेकर्डेड भइरहेको छ।
प्रमाणित। एकछिन एकछिन, यो होइन, यो चाहिँ हाइलाइटै गरेर राखिदिए हुन्छ। परेको म बिहोर्छु ल। 4वटा नागरिकता, कतिवटा अरे?
चारवटा भन्नुभयो तपाईँले, चारवटा आरोप लगाउनु भयो।
4वटा, 4वटै छ। आरोप ला होइन भने कि सत्य कुरो नि यही हो नि
भनेपछि भोलि तपाईँले यो मुद्दा परेको खण्डमा सेनापतिले मुद्दा हालेको खण्डमा जवाफदेहिता हुनुहुन्छ।
हो। किन नहुनु, यो तपाईँहरूलाई केही टाउको दुखाइ छैन, यसको जिम्मेवारी म आफै हो नि। यो चाहिँ हाइलाइटै गरेर राख्दै हुन्छ, हाइलाइटै गरेर राखे हुन्छ।
नेपालका बालवाला सेनापतिको चारवटा नागरिकता छ, चारवटा फरक नम्बर भएका नागरिकता,
4वटा नागरिकता छन्, फरक जन्ममिति,
जन्ममिति,
के कुरो गरे, अनि उनीहरूलाई केही पनि हुँदैन।
बनाइएको ठाउँ पनि एउटै हो कि फरक ठाउँबाट बनाइएको छ?
त्यो तपाईँलाई अहिले म लिङ्क दिउँला होइन, त्यो सुन्नु न बडा रमाइलो छ के।
हजुर,
सेनामा चाहिँ भाँड भैलो भन्ने शीर्षकमा त आएकै छ त, पत्र पत्रिकामा आएको छ, त्यहाँदेखि तपाईँको युट्युबमै चाहिँ प्रसारण गरिदिएका छन्, यो मितिमा यो जिल्लाबाट लिएको यो नम्बरको यो सारा आएको छ नि। त्यो भए हुनाले चाहिँ तपाईँको चाहिँ के छ भने उनीहरूलाई केही हुँदैन, ढुक्कसँगले दोहन गरिरहेका छन्, दोहनको लागि गएको उनीहरू। तपाईँले चाहिँ नि सेनाले देश र जनताको सुरक्षा गर्छ, यो किसिमको चाहिँ नि तपाईँको चाहिँ नि सेनापतिहरूले चाहिँ नि देश र जनताको सुरक्षा गर्छ भन्ने चाहिँ तपाईँ कल्पनामा हुनुहुन्छ नि, यो तपाईँ ठुलो चाहिँ भ्रममा पर्नु भएको छ है। दोहनै गर्ने हो सब।
नेपाली सेना
नेपाली सेना मैले सङ्गठनलाई कहाँ दोष गरे, दोषिया छु
सब के अरे सेनापति वा बालवाला उच्च पदस्थ व्यक्तिहरू।
होइन? अहिले हो प्रायः चाहिँ सिकाएकै त्यही छन्। अब भनिसके पछाडि ए सुन्नु न, सेना चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बलात्कारीको झुन्ड भन्ने चाहिँ माओवादीका नेताहरूको चाहिँ तपाईँले सुन्नु भएन पहिले?
हजुर, केही व्यक्तिहरू खराब होलान्, संस्था वा सेना भनेर सेनाका केही व्यक्तिहरू,
हो सुन्नु न, हो होइन, तपाईँ म त्यही भन्दैछु। अनि बलात्कारीको झुन्ड हो भन्छ कोही, म भन्दैछु त।
माओवादी पनि त्यतिखेर त्यस्तै थियो। फेरि
अनि कोही चाहिँ के भन्छन् भने सेनाको चाहिँ सङ्ख्या चाहिँ घटाउनु पर्छ भन्छन्, कोही सेनै विघटन गरौँ भन्ने कुलङ्गारहरूलाई अनि सेक्युरिटी दिएर सेल्युट गर्दै हिँड्ने पनि सेना। अनि यस्ता चाहिँ सेनापतिलाई चाहिँ चारवटा नागरिकता छ भनेर मैले भन्दाखेरि मुद्दा खेप्नु पऱ्यो, खेपौँ न, किन टेन्सन लिनुहुन्छ तपाईँ?
होइन त सेनाले सुरक्षा दिने नै हो, गर्ने के हो त सेनाले?
अनि एकछिन न, अनि मलाई चाहिँ ए बाबा सेनालाई किन त्यसो भन्छ, सेना तेरो बाउको चाहिँ वीरता हो भनेर भन्ने म डिल्लीराम खनाललाई चाहिँ मुद्दा हाल्ने के कुरो गरेँ? हो,
सेनाले गर्नुपर्ने चाहिँ के हो तपाईँको विचारमा
सेनाले केही गर्नै पर्दैन, सेनाले गर्नु पर्छ। सेना के हो त्यति बुद्धि भइगयो नि।
के हो?
शपथ हिजो खाँदा के खाएको थियो सोध्नु त तपाईँको चाहिँ सेनापतिलाई, सोध्नु न एकपल्ट के भनेर शपथ, मुलुक मुकुट र चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ रक्षा गर्छु भनेर शपथ खायो कि होइन यिनीहरूले?
सब।
हिजो सेकेन्ड लेफ्टिनेन्टमा भिड्दाखेरि पास आउट हुँदाखेरि त लपसापै भएर आएको छ नि त, होइन र?
हजुर
हो, मैले भनेको आफ्नो ड्युटी के हो त्यो ड्युटी चाहिँ पुरा गर्नु पऱ्यो नि त। ड्युटी पुरा नगरे पनि केही सेना हुन्छ संसारमा कहीँ कतै? सेनामा चाहिँ तपाईँको चाहिँ योग्यता दक्षता चाहिँ हुनुपर्छ पर्दैन?
हजुर
स्वास्थ्यको चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ हुनुपर्छ पर्दैन, स्वस्थ हुनुपर्छ पर्दैन?
हजुर। जस्तो अब
अनि त्यहाँ त गैर कानुनी काम गर्दै हिँड्ने हो।